हेलो हेलो नमस्कार सबैजनालाई, welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म हाम्रो बहिनी ज्वाइँ बिहा त पहिल्यै भएको, तर आज टिका पुकाउने कार्यक्रम छ बहिनी ज्वाइँको। आज त्यहीँको भिडियोहरू अपलोड गर्दैछु, हेर्दै जानुहोला। मेरो बहिनी ज्वाइँलाई नयाँ ढोगभेट को शुभकामना हाम्रो सब परिवारको तर्फबाट व्यक्त गर्दछौँ। धेरै धेरै राम्रो होस्, फलोस् फुलोस्, सधैँ सुखी होस्, दीर्घायु होस्, निरोगी होस्, देवदेवताले रक्षा गरून् भन्ने कामना गर्दछु, आशीर्वाद पनि दिन्छु। यहाँ टिका लाउने कार्यक्रम चाहिँ मेरो काहीँ बहिनीको बाबाबाट सुरु हुँदैछ।
भाङ्रा पछ्याउरा खोइ त दिदी।
बाहिर बसेर न।
अब के के दिने विचार छ ल्याउनु न होइन छोरी ज्वाइँलाई है। ल ओढाइदिनु न काहीँ है। ए बा हाम्रो काहीँ त अलिक मिलाएर ओढाउनु। काहीँ त आत्तिनु होला त बिचरा। लगाइदिनु न काहीँ यस्तो बार्ने। ए
अरू
पुरानो ज्वाइँहरू त स्वादे हुन्छ क्या, आफै गर्छ काम।
यो पनि
हातमा राखिदिनु, दुईजनाको हातमा राखिदिनु, दुईजनाको हातमा हो त्यसरी, हो त्यसरी दिनु। ल
अब यो पनि
हो त्यो दुईजनालाई छुन दिनु, हो दुईजनालाई छुन दिनु क्या, तिमीहरू दुईजनाले दिनु त हो। ल ल अब सायद लगाइदियो हुन्छ त्यो अहिले एकछिन। अब भयो।
पैसाको चेक भन्नु पर्यो अहिले। यहाँ 10 लाख छ लौ।
आधा उमेर त गइसक्यो।
अब अहिलेसम्म घोतानी थियो, अब पैँती लामो भयो, अब के भयो भने अब चौको हातमा त जाने छैन।
पक्का।
आमाले साइज गर्दै टिका बाबाले लगाइदिन्छ।
अब मलाई
अब मलाई
आमाले लगाइदिने, आमालाई बजेर
अब बजै त्यो पछि के अरे मेरो
आयो
पहिला घरको जाँदैला हो नि।
पिङ्क कलरको ऱ्याप भएको
अब यहाँ खिचे खाएर कस्तो आउँछ आउँछ मैले भनिरहेको।
सँगै टिका लाउनु पर्ने है।
आयु लामो होस् है। ए जुत्तै देखेको छैन अहिलेसम्म, नचिने चाहिँ क्या जुत्ता त।
यहाँ त पुलिस चौकी नजिकै छ क्या,
ए ल ल
उजुरी दिए नै जाने
हो त नि। दुईजनाको हातमा हालिदिनु कान्छ भाइ, हो दुईटा हो त्यसरी। ल बिचरा अब
लाउनु तपाईँ खाइसकेपछि खाए है।
ल आजबाट बल्ल बाबुको भयो है हाम्रो बहिनी होइन, अहिलेसम्म हाम्रै थियो।
पर्मानेन्टली रजिस्ट्रेसन पास भयो।
रजिस्टर भयो क्या अबदेखि हाम्रो बहिनी।
अस्ति पहिला मात्रै हो, पहिला पहिला मात्रै गरेको।
पहिला बहिनी थियो क्या, अब रजिस्टर।
अब त
होइन भन्नै मिलेन आज पर्ने कुनै, आज त्यही हो, आजको कार्यक्रमै त्यही हो।
त्यो भान्डा पोको त कहाँ राख्नु? खोइ त्यो कहाँ छ? ए
अब
होइन,
हो दुर्गा
हजुर।
ल ल हाम्रो काहीँ त कस्तो हिरो भएर आउनुभएको छ, हेन्सम है काहीँ, हेन्सम आजको हिरो। हाम्रो काहीँ त भा कति राम्रो ट्र्याक्टर। आजको सगुन। हाम्रो बजेले टिका लाउँदै हुनुहुन्छ। तपाईँ कपाल लाउनु, तपाईँ लाउनु ए हो ल ल होइन होइन, ल हाम्रो भुजे भुजीले लगाइदिनु भएको छ। हाम्रो बजेको आशीर्वाद लाएर है मेरो बहिनी ज्वाइँलाई 93 वर्षको भुजीले लाउँदै हुनुहुन्छ। ल
ल।
एकदम निरोगी भएर है, सबभन्दा ठुलो।
उहिले पो भनेन, अहिले त भन्नु परेन।
म छेकेँ कि है, अरू भिडियो खिच्नेहरूलाई
दाइ मात्रै हो।
हो।
ए भाउजू हुनुहुन्छ पछाडि।
ए मैले डिस्टर्ब गरेँ है, कारण नभए।
उमेरले जेठी भयो, लगाइदिनु भयो हुन्छ। के भन्दा थाहा भुजन त के भन्दा
के रे?
उमेरले क्या बाबाभन्दा जेठी
ए आउँछ नि, ठुलो पनि भयो, अब नातिनी भएपछि त काहीँ नै अर्को भयो।
ठुलो त नमस्ते।
निकालिदेऊ न, को को निकाल्दैछ। बजेको र कति टाढो छ हाम्रो। ल दुइटैको हातमा राखिदिनु, दुइटैलाई एकचोटि दिनु के हो, दुइटा हो त्यसरी हो हो ऊ हाम्रो भुजीले जाने। ल ल तपाईँको आशीर्वाद हो सबै। कति हाम्रो यतिको टाढो
आँटेको।
जम्दा।
हजुर।
खै बाबु है लातल्ला है।
बाजे
बाजे हो, बाजे हो के?
आमालाई भान्जे भनेपछि बाजे पर्छ। तपाईँले चिनाउनु
मेरो त यहाँ मेमोरी फुल भइसक्यो कि आमाको पाला ठ्याक्कै अलिकति मात्रै खिच्नु। उहाँ दुर
निरोगी हुनु अवश्य बराबर छ निरोगी हुनु पर्यो सबभन्दा। तपाईँको अब भगवान्ले सदा सर्वदा खुसी राख्ने भइकन यी कोहीलाई सन्तोष राख्ने भइकन। खै एक त्यसो खाता ल्याउनु एउटा खाता त लगाउने हो नि।
हामी त आएछैन होला भनेर ढुक्क बसिरहेको।
ल
यहाँ चाहिँ पाहुना आयो क्या, त्यसैले त्यही त।
त्यस्तै नानी झन् युद्ध तयार भएको पाहुना आयो भने
त्यही त।
16जना घोडा 9जना
गाह्रो छ।
गाह्रो छ अहिले।
त्यो सोचेको हो। अनि आज त फोटोग्राफ छैन नि अर्को
ल
ल भयो।
भयो।
ल।
हो त्यो फुल दिनु, हो त्यहाँ फुल छ, फुल दिनु क्या। दुइटाले ज्वाइँलाई पनि दिनु नि फुल। झन् अब त ज्वाइँलाई दिनु,
मैले त बहिनीलाई मात्रै सम्झेको है।
बहिनीलाई दुइटैकै हातमा राखिदिनु। हो त्यसरी हो,
खाता
त्यो फुल लगाइदियो हुन्छ।
लगाइदियो खाता छ
खाता आफू त बुक गरेर बस्ने अनि खाता लगाइदिनु।
खाता लगाइदिने हुने आफ्नो हातमा राख्ने अनि अस्ति भन्नु पर्दैन। आमालाई समाचार ढिलो गयो।
लामा हुन्छ।
लालन खतम।
तेरो बाबाले
विशेष तरिकाले के
नानी
लाग्ने
आउनु लाग्ने भयो आएर 16 जनाको खुवाउनुको भात अब
एउटा बोल्नु। तपाईँले लाएन?
नाना।
अब मलाई एउटा पुगेन त। फुल दिनु। फुल दिएन बहिनीलाई? कसलाई?
दियो कि ए यो त
ताई। भिजाउनु पर्दैन। भिजाउनु पर्दैन।
यत्रो मान्छे छ होइन, दायाँ बायाँ वरिपरि अगाडि पछाडि।
नयाँ।
ल यसमै राख है, झोला पनि ल्याइदिन्छ क्या।
दुख्ने गर्दाखेरि
हो ठिक।
उहिले कुरा पहिले मिलाइ।
सही हाल्नु खै नलाइन त्यो भए मिडिया आयो ना हो।
कस्तो नलाउने मेरो त उहाँ हामी त यति नजिकको होला मेरो बाबु
दोहोरो होइन
सानो मारेर
रुखले लहरा जेल्यो लाराले रुख जेल्यो।
निरोगी हुनु पर्यो सबभन्दा, सबभन्दा निरोगी हुनु पर्यो।
त्यही हो।
आँसुको बडाबुढी त्यहाँ बस्छ, अमृतको अहिले पछि बस्छ।
होइन त्यहीँ ठिकै हो, दाइलाई नगरी बहिनीलाई गर्छ, दाइलाई नगरी बहिनीलाई गर्छ।
पहिला आँसुलाई भने
ए ल ल ए सरी ल, सरी ल।
बहिनी त होइन यसो
अहिले पहिला हाम्रो पनि को हो, क्यामेराम्यान को हो? ल आऊ बहिनी।
ल
आउनै छ। ल।
पानी यता हालेर मिसाएर उताउतिर हाल्नु।
दुईटै
बुहारी साली बुहारी
साली उताबाट
बुहारी। अब कोही बाँकी छ?
सकियो होला।
अब त त्यो दाइहरूलाई त यहीँ छोडिराख्ने होला नि।
हातमा हाल्यो। ल भयो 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 भयो, त्यति गरे भयो। सगुनको दही बाँड्दैछ यहाँ। अहिले आमा रोस्ट, रोटी, आलुदम। ल हाम्रो बहिनीहरूले सर्भिस गरेछ है बहिनी। भाइ त गोरा भएछ त बाबु, हिरो भएछ। आशिष तिमी त कति ठुलो भएछ हेर्नु त, बिहा भइसक्यो है। सानोमा देखेको थियो, आज त धेरै पछि देखेको थियो कि बिहा गरिसक्यो। अनि उस्तो बुहारी त आएन त कहाँ? ए यहीँ छ? ए ल ल हुन्छ। ए हो छोरीको बिहा। ल ल छोरीको बिहामा साइली आमा, कान्छी आमा। ए यहाँ ऊ हो बुहारी। ल ल ल ल आशिषको है। ल ल ए होइन।
कति राम्रीलाई खाजाको वेटर बाँड्दैछ।
अलिकति एउटा क्या हाम्रो सम्धि राजालाई अलिकति
ल यहाँ खाजा खाँदैछ सबैजना। तपाईँले त्यो त खान सक्नुहुन्छ?
यहाँ पनि त
यहाँ सबैजना खाजा खाँदै हाम्रो दाजु।
भयो बाबा।
मैले देखेको छैन साइला त।
साइला उता बिचरा सामान ल्याउने।
ल यहाँ खाजा खाँदैछ है, भतेर खाँदैछ पार्टी है दाइ। आज बहिनीको भतेर खाँदैछ सबैजना। हाम्रो दाइ भतेर त हो त। यता हेर्नु त भेना, सालीको छेउमै बसेर खानु
अङ्ग्रेजी शब्द हो, नेपाली त भतेर त हो
भतेर हो नि, हो नि।
बिहाको भतेर, अरू चाहिँ नि भोज।
आज त भतेरै खाएको हो नि हामीले। यता हेर्नु त भेना, सालीसँग मुख परेर।
गल्ती भयो कि यहाँ भाइ बस्नुपर्ने हो, म
हो त नि, यहाँ भाइको छेउमा बस्नुपर्ने तपाईँ।
मेरो छेउमा त उसको छेउमा म, मेरो छेउमा ऊ त 24-25 वर्षदेखि बसिरहेको छ।
आज त पर्मानेन्ट हो नि त, त्यही भएर।
24-25 वर्षको विशेष दिन हो आज।
हो।
आउनु त।
दाइले त
कुर्ती उता ए।
के अरे मैले अघि नै भनेको छुट्न हुन्न है भनेको त झन्।
ल्याउनु
ल हेर कस्तो आफै पो छुट्याएर बसिआएछ।
जता छ त्यता बस्नु।
आफै पो छेउमै गएर छुट्याएर।
24 वर्ष, 24-25 वर्षभित्रको विशेष दिन भनेको आज हो।
आज आमाको छेउतिर गएर बस्ने, दिदीको छेउतिर बस्ने, गएर बस्ने होइन होइन
होइन नि, आज जयको गल्ती छ नि।
यहाँ आएर होइन यहाँ आएर गरेको गल्ती जति सबै
हो त नि। जयको हुन्छ, उताको गल्ती भनेको बल्ल भाइमाथि आउँछ।
काँडे कटे यो नयाँ पुल कटेपछिको चाहिँ मेरो होइन। त्यो पनि हो। यो 8 नम्बर।
झोला नि हो रे।
आमालाई।
के वर्ग हो यो बाबु? ए अहिले भेडा राम्रो छ भन्थे कि।
मित्रे खोइ, मित्रे खोइ।
अनि के राम्रो थियो नि है म।
खै त्यो नखोलेको पर्खेन बाबुलाई, त्यो आमालाई।
आमालाई।
खै बाबुलाई।
दिदीको लागि भ्लगमा। कोही कोही त नाच्नु न। ल मेरो बहिनीहरूले कान्छी बहिनीको भतेर खाइछन्। ल हेर त, ए भेना हेर, म त दुइटा सालीले छेउछेउमा राखेर खानुपर्ने हो चाहिँ, अनि मिलेन पो।
डराएर उता उता भाग्छ
छेउछेउमा
त्यो डराएको त हुनु पर्यो नि, दिदी पछि पछि हिँड्यो भनेर टाढो टाढो डराएको हुनु परेन।
खानपिन मिठाइसकेर साथीहरूको। उठ भेनालाई, भेना
म त सालीहरूसँग बसेर खाना पाएको त्यसै मिठो भयो नि।
हो त नि, फेरि हाम्रो साइला बहिनी आउनुभयो।
त्यही भएर नुन नहाले नि नुनै नुन आएछ, नमिठो भयो भने मिठै मिठो भएर सालीहरूसँग बसेर मिलेपछि बल्ल लाज हुन्छ, जुत्ता नलाइ त लाज हुँदैन, नमिल्यो भने झन् त्यस्तो झन् खर्च धेरै हुन्छ।
सामान आएपछि लास्ट हुन्छ। ल अब त्यो बहिनीहरू चिज
तिमीले चित्त बुझाउ।
म त सक्दिनँ।
बहिनी बिचरा भेना त कक्राकै परिस्थिति उभिएर
अघि खोल्टीमा धेरै भएर ककरा भयो, अहिले रित्तो भएर ककरा भयो।
मैले त यता टाँसो लगाइसकेँ, त्यो हस्तान्तरण जिम्मेवारी हस्तान्तरण गरिसकेँ। भेनाकोबाट केही सिक छैन।
होइन
तिमीहरूले पुगेन भने के गर्ने, यहाँ खरो भइसक्यो।
होइन, उताको अर्थमन्त्रीले हिसाब दिनै सकेन नि त।
त्यो त चित्त बुझाउनु
अब
होइन, भेनालाई दुईटा खुट्टा टेकेर आएको, एउटा खुट्टा मात्रै टेकेर पठाउने भयो।
अब त सबै झरी झरी भयो, झरी।
धेरै मागेन 10वटा।
सालीले 10 भन्दा भन्ने नभन्ने रहेछ।
त्यही त ढिलो भयो क्या अब।
भाइ होइन भाइ, ढिलो भयो, म बोकेर भनेर लान्छु, छोड्नु मै बोकेर लान्छु मेरो भाइलाई।
ल अब सक्यो, नगद सक्यो, नगद त्यही त। के अरे भेनाको हुने भए त आइफोनै हुन्थ्यो नि, नभएर पो यस्तो भयो त। मतलब त पर्दैन है, साली आफ्नो सालीहरू भएर।
भेना कति रहेछ भनेको त त्यहीँ देखिहाल्यो।
आइफोनको पैसा त त्यहाँ छ नि त।
पहिला
तिमीहरू घोदा है सुन त, घोदारेको छोरीहरू पैगी लामाको छोराहरू सब बोल्नै सक्दैन, यस्तो छ। दुइटै पैगी लामा पर्यो, लाम्छाने भेना बोल्दै बोले होइन।
पैगी लामाले पुगेछ लाम्छाने किन पर्नु
वचन पुरा गर्ने आफूहरूले वचन पुरा नगर्ने।
यसरी बसेर
अब यताबाट त आइहाल्छ, यताबाट आउँदैन भन्ने डर छ क्या। खै यहाँबाट आयो भने लैहाल्यो।
त्यो जुत्ता किनेको समयदेखि जम्मा गर्ने हो भने चौरौँ समय गइसक्यो।
हेर्नु आउनु, तपाईँले कमाउँदा, दिदीले कमाउँदा, छोराले कमाउँदा, बुहारीले कमाउँदा, हजुरको बाबाको पेन्सन यो
अरू पनि भन न।
त्यही त।
भाइले पहिले 4 महिना
4वटा गर्नु त यो 10 महिनाको तलब गरिसक्यो।
यो त छेउनु पनि होइन, एक महिनाको मैले साह्रै गरेँ। आफै दिदीले साह्रै गरेँ
ए देखियो दामी दामीको
कान्छी त अनि जा, जा यहाँ जुत्ता लाउनु जा के है। पालो पालो ढोक गर, फेरि पालो पालो ढोक गर्नु पर्यो नि। ल दिदीलाई पनि ढोक गर अब। खै बहिनी यता दिदीलाई पनि गर न है। ल
भाइ त्यो मोजामा मैलो छ,
ल जुत्ताको बार्गेनिङ हो। ल ताली ल ल ल भेनालाई धन्यवाद भन्न नि तिनजनाले बसेर जा।
दिनु परेन, धन्यवाद मात्र भन्नु ल, अब हामी सबै सुन्ने हो ल।
हो त।
कसरी भन्दो रहेछ? पालै पाला।
दुर्गा हेर्नु।
ल
ल
पहिला तपाईँको धारणा बताउनुहोस् न, भन्नु न अलि बल्ल दिनु है। आफ्नो धारणा भन्नुहोस् अब।
ल अब तिमी उहाँ जा, उहाँ जा के उहाँ सालीहरू।
हो यहाँबाट पुग्यो हुन्छ क्या त्यहाँ।
यहाँ सिँढीमा अप्ठ्यारो नआउने हो। आशिष यताबाट पर्छ, यहाँ भित्र गएर है। यता जाऊ।
यहीँबाट बोक्ने
ए होइन होइन, यताबाट गाह्रो हुन्छ बिचरा भाइलाई गाह्रो गर्नुहुन्न क्या मेरो भाइलाई। यतैबाट जाने नि। पक्ने पख है। ऊ यहाँ ढोकामा आएर बोकिनु हुन्छ कि। ल ल ऊ यहाँ ढोकामा आएर।
मुना उहाँ हेर सालीसँग नाचेको कस्तो जो शोभा यता आइज त नाचेको। हामी होइन क्या, भेनाहरू मात्रै हो, साली भेना बनाइदिए टिकटक।
ल फोटो भोलि बिहान लिएर आइज।
Thank you very much. अहिलेसम्म हेरेर साथ दिनुभएकोमा, सहयोग गरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको भिडियो यहीँ अन्त गर्दछु। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस् र हाम्रो बहिनी ज्वाइँलाई सधैँभरि फलोस् फुलोस्, दिन जिन्दगीभरि सुखमय रहोस्, सबैभरि हाँसी खुसी निरोगी भएर देवदेवताले रक्षा गरेर सपरिवारको तर्फबाट शुभ आशीर्वाद दिन चाहन्छु। आजको भ्लग यहीँ अन्त गर्दछु। धन्यवाद। Bye bye.